ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राम मानन्दरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाको IT प्रमुख कुन्ता मानन्दरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिमा समाजसेवी एवं अधिवक्ता विनय केशर पण्डितज्यूलाई पनि विशेष अतिथिज्यूको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी निमा शेर्पाज्यूलाई पनि उहाँ हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुन्दरीजल आधारभूत स्कुल व्यवस्थापन समितिका अध्यक्ष नानीमैया तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी किरण केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहणको लागि समाजसेवी हेमन्त केशर पण्डितज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी सनातन अर्यालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नाम यो सबै लिएको छु, यहाँले सुनिदिनु होला। त्यसै गरी समाजसेवी कान्छाराम तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी मैले यहाँ बिर्सिन्छु, अहिले भर्खर यहाँ देखेको यो टेलिभिजनको प्रतिनिधि साथीलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। यसै क्रममा यस गोकर्णेश्वर नगरपालिका स्तरीय ई भिलेज कार्यक्रमका सञ्चालन व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, सदस्य सचिव सुमन थापा लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई, मेटालिङ्कका प्राविधिक साथीहरू सम्पूर्णलाई यो आज यो कार्य सुरुवात गर्दैछौँ। यो कार्यले पक्कै पनि आगामी दिनमा, अब आउने दिनमा पक्कै पनि यसले चाहिँ यस ठाउँको समृद्धि र विकासको लागि पक्कै पनि सेतुको काम गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। नगरस्थीय ई भिलेजका सदस्य सचिव सुमन थापाज्यूलाई छोटो मिठो आफ्नो भनाइराखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहर यस स्वास्थ्य चौकीका प्रमुखज्यूहरू, अभिभावकज्यूहरू, नेपाली प्रणालीका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस गोकर्णेश्वर नगरपालिका ई भिलेज स्तरीय व्यवस्थापन समितिबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यो कार्यक्रमबारे यहाँ यो जुन हामीले अहिले यो कार्यक्रम यहाँ जोड्न खोज्दैछौँ, यो सोसलबाट चाहिँ त्यस हेडफोन्सबाट जोड्न खोज्दै त्यस कार्यक्रमको बारे चाहिँ यसको चाहिँ प्रस्ट्याइदिनु हुने यस कार्यक्रमका यस भिलेजका संयोजक गोपाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम तर्जुमा गरेका छौँ। शुक्रबार भनेर भन्यौँ, शुक्रबार भन्दा पनि कृष्ण जन्माष्टमीको दिनमा पनि परेको हुनाले हामीले एउटा जुन सामाजिक एउटा अभियानमा जुट्ने क्रममा चाहिँ यसले अझ थप ऊर्जा मिल्छ भन्ने मलाई लाग्दछ। यो कार्यक्रम कसरी हामीले चाहिँ तर्जुमा गऱ्यौँ भनेर भन्दाखेरि यसमा हामीलाई साथ दिनुहुने सम्पूर्ण दायरा फेरि पनि म सम्झन चाहन्छु। विशेष गरी यो ई भिलेजलाई अगाडि बढाउनुपर्छ र यसले समाजमा चाहिँ सूचना प्रविधि माध्यमबाट धेरै काम गर्न सकिन्छ भनेर ऊर्जा दिनको लागि मलाई पक्कै नै मेरो आदरणीय दाजु सुदर्शन सिग्देल दाजुले यसमा धेरै पहल कदमी गर्नुभएको थियो र यो त्यत्तिकै बसिरहेको संस्थालाई अगाडि बढाउनुपर्छ, केही न केही गरौँ न बाबु, अब यसको लागि नगरपालिकामा पनि हामीले के कुरा राखौँ त्यहाँ पनि हामी केही सहयोग मागौँ र यसलाई स्थापना गरौँ भन्ने ढङ्गबाट गइसकेपछि यसमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र र कृषि क्षेत्रमा चाहिँ यसले विशेष गरी यसले चाहिँ आफ्नो सर्भिस डेलिभर गर्नुपर्ने भएको हुनाले त्यो कार्ययोजनासहित हामी गइसके पछाडि हामीले जुन यगटल जङ्गल सामुदायिक वनको व्यवस्थापनमा हामीले त्यहाँ एउटा अफिस खडा गऱ्यौँ र पहिलो चरणमा हामीले गोकर्णेश्वर नगरपालिकाबाट 5 लाख रुपियाँ सिड मनी, त्यो आफैमा एकदमै कम पैसा भए तापनि त्यसलाई हामीले म्याक्सिमम् कसरी युटिलाइज गर्न सकिन्छ भनेर त्यो पार्क एरियालाई हामीले चाहिँ फ्री वाइफाई हटस्पटको रूपमा विकास गऱ्यौँ। त्यहाँ तपाईँ हामी जो कोही जानुहुन्छ, आगन्तुकको रूपमा जानुहुन्छ भनेदेखि त्यहाँ 45 मिनट बराबर तपाईँले फ्री इन्टरनेट उपभोग गर्न पाउनुहुन्छ। साथसाथै त्यो ठाउँ एकदमै क्राउड भइसके पछाडि त्यसलाई विशेष गरी कसरी चाहिँ सुरक्षित बनाउन सकिन्छ अथवा सुरक्षित त अब 100% त गर्न सकिँदैन, सम्भावित खतरा र खतरा भइसके पछाडि कुनै घटना घटिसकेपछि त्यहाँ क्यामेराबाट पनि केही ठाउँहरू चाहिँ हामीले क्यामेराबाट पनि सिसी क्यामेराबाट पनि केही हामीले चाहिँ इन्फर्मेसन लिनुपर्छ भन्ने ढङ्गबाट हामीले 6वटा जति क्यामेरा त्यहाँ इन्स्टलेसन पनि गरेका छौँ। यसै सङ्घारमा विज्ञ सदस्यको रूपमा हामीले यही गोकर्णेश्वर नगरपालिकाभित्रै बसेर चाहिँ सूचना प्रविधिमा विशेष गरी इन्टरनेट सेवा प्रदायकको रूपमा काम गरेको एउटा मेटालिङ्क प्राइभेट लिमिटेड, जहाँ चाहिँ हामीले विज्ञ सदस्यको रूपमा हाम्रो टिममा किरण श्रेष्ठज्यू पनि हुनुहुन्छ र उहाँसँग मैले यो कार्यक्रम पश्चात अब के गर्ने त, हामीसँग ब्यानर मात्रै छ, हामीसँग त पैसा छैन, ब्यानर मात्रै छ, पैसा त हामीसँग छैन अहिले। तर यो सवालमा चाहिँ हामी यहाँ बेला बखतमा हामी यहाँ घुम्न पनि आउँछौँ, माथि यो मुलखर्को एरिया, चिरौनी एरियामा जाँदाखेरि लौ न भाइ अब यहाँ के गर्नु पऱ्यो, तपाईँहरूले आफ्नो एउटा व्यवसाय सँगसँगै केही सेवामूलक ढङ्गबाट पनि के सेवा दिन सकिन्छ कि भन्ने ढङ्गबाट कुरा गर्दाखेरि तपाईँको एकदम राम्रो प्रस्ताव आयो। अब यी भिलेजले एउटा अभियानको रूपमा सुरु गरेको कार्यक्रममा अब हामीले पनि our attempts towards community भन्ने एउटा च्यारिटेबल फन्ड उहाँहरूले क्रिएट गर्नुभयो। त्यो च्यारिटेबल फन्ड क्रिएट गरिसकेपछि ठिक छ, मैले अब उहाँहरूले चाहिँ यहाँ सुन्दरजलबाट वायरलेस टेक्नोलोजीबाट मुलखर्कसम्म इन्टरनेट ल्याउनु भयो र यहाँ दुई चारवटा ग्राहकलाई पनि उहाँले दिनुभएको छ कमर्सियली। तर सेवामूलक ढङ्गबाट अगाडि बढ्नुपर्छ है भाइ भनेपछि अनि हामीले डिस्कसनमा के गरेर भनेदेखि यहाँ स्कुल रहेछ, आधारभूत स्कुल, यहाँको पनि शिक्षा प्रणालीलाई यदि सूचना प्रविधिबाट अझ स्तरीय बनाउनु, गुणस्तरीय बनाउन सकिन्छ भनेदेखि अब यो यहाँबाटै हामी सुरु गरौँ भन्ने ढङ्गबाट हामीले छलफल गऱ्यौँ। र हाम्रो स्वास्थ्य संस्था जुन छ हाम्रोमा हेल्थ पोस्ट, त्यो हेल्थ पोस्ट पनि अहिले के देखियो भनेदेखि यहाँ अनलाइन डाटाहरू राख्नु पर्दाखेरि चाहिँ यहाँको स्टाफहरूलाई चाहिँ सुन्दरजलमै गएर डाटा इन्ट्री गर्नुपर्ने अवस्था रहेछ। यहाँ सेवा दिनु छोडेर अफिस टाइममै तल जानु पर्दाखेरि अवश्य पनि यसले सेवामा अलिकति त्यसले चाहिँ अवरोध पुर्याउने भन्ने कुरा पनि आइसकेपछि लौ न त यो इन्टरनेट सेवा चाहिँ भाइहरूले दिनु पर्यो, कसरी दिन सकिन्छ भने चाहिँ उहाँले खुल्ला दिल राखेर उहाँले के गरिदिनु भयो भनेदेखि हामी इन्टरनेट राउटरदेखि लिएर तारदेखि लिएर सबै राखिदिन्छौँ, साथसाथै महिनावारी तिर्नुपर्ने जुन ब्यान्डविथको पैसा पनि हामी उहाँले चाहुन्जेल र हामी बसुन्जेल नै इन्टरनेट दिन्छु भन्ने उहाँले हामी बिचमा एउटा सम्झौता भइसकेपछि त्यो कार्यक्रम तर्जुमा गऱ्यौँ। र आज हामी सोही कार्यक्रम बमोजिम आज हामी यो फ्री इन्टरनेट वाइफाई आज हामी उद्घाटन समारोहमा छौँ।
नमस्कार टक्राउन चाहन्छु। यो अब गोपाल दाइले भनिसक्नुभयो सबै कुराहरू होइन। हाम्रो दाइले भने रिक्वेस्ट गर्नु भएपछि चाहिँ अनि हामीले यो हाम्रो कम्युनिटीलाई के गर्न सक्छौँ भनेर हामीले कुरा गर्दै जाँदाखेरि हामीले यहाँ यो ई लाइब्रेरी प्रोजेक्टहरू ई भिलेजको प्रोजेक्टबाट गर्न सकिने काम भएको हुनाले हामीले यहाँ हामी बसुन्जेल रहन्जेलसम्मको लागि यहाँ इन्टरनेट सेवा प्रदान गरेका छौँ। यो चाहिँ हाम्रो अब वर्ष वार्षिक कार्यक्रम जस्तै हुँदै जान्छ।
यो अब विश्वमा यो सञ्चार माध्यमको एकदम ऊ भइसकेको अवस्थामा यो हामी काठमाडौँबाट धेरै नजिक गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा बस्दा यो हामीले चाहिँ यो सञ्चारको चाहिँ यस्तो फ्री इन्टरनेट अब वाइफाई भन्ने कुरा हामीले जानेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ, चलाएको त झन् कुरै छोडौँ। अब छोराहरू विदेश गइसकेपछि, बुहारी छोरी विदेश गइसकेपछि यो इन्टरनेट चाहिँ जसरी नै राख्नै पऱ्यो, बुबा राख्नै पऱ्यो, बुबा भने मलाई थाहा छैन अब कहाँ राख्ने कसरी राख्ने भने बिचरा यो मेरो बाबुले चाहिँ यहाँ किरण श्रेष्ठ हुनुहुन्छ यो उसको उहाँसँग परिचय रहेछ, उसले उतैबाट उहाँसँग कन्ट्याक्ट गरेर उसले एकदम प्रेसर गरेर उहाँले नै मेरो घर खोज्दै आउनु भएर अब यो उहाँले नै यो पहिला सुरुवातमा चाहिँ मैले राखेको यो। त्यसपछि सँगसँगै शेरबहादुर दाई पनि अब उहाँको पनि छोरा विदेश, अनि ल उसको पनि राख्नु पऱ्यो भनेर तुरन्तै हामी शेरबहादुर दाई र मैले यो नेट राख्यौँ। अहिले जम्मा उहाँहरूको ग्राहक भनेको 3 जना छौँ, म र शेरबहादुर दाई अनि यहाँ उता निमा दाईको भाइ सानचुन शेर्पा, 3 जना ग्राहक छौँ उहाँको। र अहिले उहाँले यति हामी 3टा ग्राहक हुँदा हुँदै यो स्कुललाई र यो स्वास्थ्य चौकीलाई चाहिँ फ्री वाइफाई इन्टरनेट चाहिँ उहाँले अब उहाँहरूको कन्सेप्टमा यति छिटो आयो भन्दाखेरि मलाई चाहिँ धेरै खुसी लाग्यो।
दुर्गम भनेर त हाम्रो सुन्दर जलको हाम्रो मूल र उफ्रेनी एउटा निकुञ्जले दुःख दिने, एउटा यहाँ जनावरले दुःख दिने, यस्तो आपतको ठाउँ छ यहाँ। अस्ति भर्खर जाने लगभग जाने 140 जना भइसक्यो यहाँ खेतीपाती जाने खायो भनेर जाने सिफारिस दिने बेला पनि 500 लिनुपर्ने नियम राखिदिएको छ। कसो विडम्बना। अस्ति भर्खर कार्यपालिका बैठकमा त लौ दाइले 500 चाहिँ कटाइदिनु पऱ्यो, अब यो सिफारिसी नियम राखेर 500 लिनुपर्ने नियम राखेर त्यो जे लियो पनि 500 दिनुपर्ने भएपछि त गाह्रो भयो। अब खेती भएको छ, खेती लियो भने 500 दिनुपर्ने चाहिँ भएर त अस्ति भर्खर नगरपालिका बैठकमा चाहिँ हामी त पैसा नलिने गरिरहेका छौँ होइन, यही गाउँका दाजुभाइ। अब सबभन्दा पिरो कुरो चाहिँ के छ भने हाम्रो निकुञ्जले यो पैसा लिन्छ। हाम्रो गोपाल भाइले मात्रै 3 चोटि फोन गरिरहेको थियो पैसाको विषयमा, लौ न दाइ त्यहाँ पैसा लिन्छ 125 लिन्छ भनेर तराईमा ए विपिन भाइ त्यहाँ बस्दै त्यहाँ कसैले पैसा लिन्छ मलाई फोन गर्नु भनेर मैले विपिन भाइले जिम्मा लगाइरहेको थिएँ। संयोगवश दाजुभाइ कोहीसँग पैसा लिन्छ, खुसी कुरो त्यो छ। त यसको लागि चाहिँ हामीले अस्ति कार्यपालिका बैठकमा त्यो पैसा हटाउने विषयमा चाहिँ हामी निर्णय गरेका छौँ। सायद छिटो पत्रचार हुँदै होला र हाम्रो मेयर साहबले भन्नुहुन्छ होला, किनभने हाम्रो यो ठाउँमा सबै नै पीडित चाहिँ त्यही निकुञ्जको विशेषता हो। यहाँ सुन्दरले आउँछ हाम्रो यहाँ अब बिचरा सेठदाईहरू सानो देखभाल गर्नुहुन्छ। अब यहाँ 100 रुपियाँ खाना आउँदा 125 तल लिन्छ, बल्ल बल्ल माथि जान्छ सेठ दाई भनेर आयो भनेर आउँछ, बिचरा 125 भनेर बाई बाई भनेर तल फर्किन्छ। यस्तो विवाद भइरहेछ। अब यहाँ त अब जाने पुरै डामाडोल छ। त्यस कारण मेन मलाई चित्त दुखाइ जाने यो निकुञ्ज पैसा कसरी हटाउने, मलाई सबैले यो हाम्रो गाउँको विषयमा त पुरा पीडा चाहिँ पिरोलो भइरहेछ हो। विशेष गरी यो यस्तो दुर्गम ठाउँमा चाहिँ हाम्रो चाहिँ यी भिलेजका त्यो टिमले चाहिँ यहाँ फ्री वाइफाई राखिदिनु भयो र यो मेटा प्राइभेट लिमिटेड यो टिम सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो ठाउँमा आएर चाहिँ अघि नै हाम्रो नामदारले सुनाइदिनु पर्ने छोरा उहाँ अस्ट्रेलिया कता कता छोरी अस्ट्रेलिया छ, छोरो कता छन्, केही कुरो नपाउने लौ न भनेर चाहिँ बिचरा यो हाम्रो यही टिम साथीहरूले राखिदिनु भएको छ, त्यसलाई चाहिँ धन्यवाद छ। र अब यहाँ स्वास्थ्यको विषयमा एकचोटि फोन गर्दाखेरि यहाँ फोन लाग्दैन, हाम्रो यहाँको सर हुनुहुन्छ प्रकाश सर, केही कुरो गर्नु पऱ्यो भने यहाँ फोनै लाग्दैन, नलागेको कति आपत कुरो थियो। अब त अहिले भर्खर उद्घाटन गरिसक्यो, उहाँले मलाई चाहिँ त्यही त्यो नेटबाट मलाई फोन गर्नुभयो, मलाई एकदम हर्ष विवश भयो, किन खुसी लाग्यो, किन भन्दा छिटो चाहिँ रिलिफ भयो नि त, यस्तो भइरहेछ भनेर, यहाँ के भइरहेछ भनेर। हिजो यो ठाउँ त कस्तो भनेर हामी नआउँदाखेरि यो ठाउँ चाहिँ एकदम कुरूप थियो, यो स्कुल हामीलाई थाहा थियो। त्यहाँ हेरेर पुरा पर्खाल ढलेको थियो, यता हेरेर वाल थिएन, यता हेरेर पुरा चाहिँ पानी लिकेको थियो होइन। हुँदा बिचरा प्रकाश लौ न हामीलाई त कसले चाहिँ अभिभावक नभए जस्तो स्कुल भइरहेको छ हामीलाई लौ न भनेर बिचरा गर्नुहुन्थ्यो। त्यही हिसाबमा चाहिँ हामीले गर्दा गर्दा सायद चाहिँ अब पूर्ण नभए भन्दा नि आंशिक काम चाहिँ भइरहेछ, किनभने यसमा चाहिँ अब उहाँ सरले भन्नुहुन्छ यो विषयमा चाहिँ किन भन्दा नि त्यति काम भइरहेछ। अहिले पनि त्यसबाट झन् फ्री वाइफाई आउँदाखेरि त अब यहाँ साथीभाइले चाहिँ अहिले हामीले काना खुसखुस आइसकेको छ, म एउटा कम्प्युटर दिन्छु, अर्को म एउटा दिन्छु भने सायद यहाँ 5-6वटा कम्प्युटर सायद अब यो धेरै टाढो नजाला जस्तो लागिसक्यो होला। त्यसलाई पनि हाम्रो टिमहरूलाई र प्लस अरू दिने दाजुभाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बच्चालाई होस् भनेर हामी चाहिँ धेरै चाहिँ प्रयत्न गरेर चाहिँ हामी जे जे जस्तो हामी माग गरिरहेको छौँ। जस्तो यो बिचरा स्वर्गीय बुबा बलबहादुर कार्कीको सम्झनामा चाहिँ उहाँका छोराले चाहिँ यस्तो कापी कलम ल्याइरहेका छन्, पटक किसिम दिइरहेको छौँ हामीले। सायद अहिले हाम्रो चाहिँ अध्यक्षले भन्नुभयो हामीले यहाँ कापी कलम किन्न पनि हामी चाहिँ त्यस्तो व्यवस्था गरिरहेको छौँ भनेको छ, तर हाम्रा चाहिँ अभिभावकज्यूहरूले चाहिँ अलिकति ध्यान नदिए जस्तो लाग्छ मलाई। जस्तो यहाँ कतिपय चाहिँ यो वितरण गर्ने बेला अस्ति भर्खर चाहिँ हामीले यहाँ त्यो के पैसा भन्छ वितरण गरेका थियौँ होइन, त्यो वितरण अभिभावक आउने कोही आउनु भएन, सायद 5-7 जना मात्र, बच्चा छ नि अब 50-60 जना, अब यो 5-7 जना किन प्लिज आइदिनुहोस्। म के भन्न चाहन्छु, हाम्रो सुन्दरजलको साँच्चीकै चाहिँ स्थानीय बच्चा भने यी सुन्दरजल ओख्रेनीको हुन्। म तल्लीतिर मान्दिनँ म, किनभने तल्लीमा चाहिँ प्रायः जसो भाडा बस्ने बाहिर बाहिर जिल्ला बाहिरको मान्छे छन्, तर साँच्चीकै चाहिँ लोकल मान्छे भए चाहिँ ओख्रेनी मुलुक भन्छु म चाहिँ।
आदिमुखी कुरा व्यवस्थापन समितिको अध्यक्षले राख्नुभयो, बाँकी कुरा जति वडा अध्यक्षले राख्नु भएको छ। र यसको सन्दर्भमा यो ई भिलेज इन्टरनेटको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के रह्यो भने 32 गतेको कार्यक्रम सरेर आज आइपुग्यो र यो कार्यक्रम कहिले हुन्छ भनेर यसो कुरेर पनि बस्यो होइन गोपालजी। 32 गतेको कार्यक्रम आज हामीले यहाँ गर्दैछौँ। असाध्यै खुसीको कुरा हो। कसरी यहाँ आइपुग्यो यो वाइफाई भन्ने कुरामा हामीले उद्घाटन पहिले गऱ्यौँ। मेयर सर, तपाईँले 7 दिन ढिला गर्नुभएको हुनाले हाम्रा प्रकाश सर, यहाँको हेडमास्टर सरले र मैले बिपी चोकमा, उहाँले यहाँ बसेर हवाई उडान जस्तो गरेर हामीले उड्डयन पनि त्यो बेला कुरा गरेर एक चरण हामीले कुरा गरिसक्यौँ। र यसरी हवाईजहाजको एयरपोर्ट बने जस्तै लाग्यो अरे मुलखर्कलाई चाहिँ है यो वाइफाई। तपाईँहरू यी भिलेज र यथार्थमा यो कार्यक्रम नगरपालिकाको नै भएको हुनाले नगरपालिकाले बाँकी यस्ता हाम्रा भएका विद्यालयहरूमा पनि यस्ता कार्यक्रम छिटोभन्दा छिटो लगिदिन पुर्याइदिन म आग्रह गर्दछु वडा अध्यक्षज्यूलाई, वडाका सम्पूर्ण टिमलाई र मेयर साहबलाई। र यो स्कुल परिवारका केही घरहरूमा पनि अब यसले सेवा दिन सक्ने अथवा यसको केही दक्षता क्षमता कति अभिवृद्धि गर्नुपर्ने हो, किनभने घरहरू थोरै भएको ठाउँ छ, टाढा टाढा घरहरू भएको हुनाले गर्दाखेरि स्वास्थ्य चौकी र स्कुललाई मात्रै नभएर अरू पनि केही गर्न सकिन्छ। र हामीले सकेनौँ भन्ने किसिममा हाम्रा जनता दाजुभाइ हामी ढुक्क हुन सकौँ। हामीले नसकेकै हो, हाम्रो नगरपालिकाले, हाम्रो मेयरले, हाम्रो वडाध्यक्षले नसकेकै हो भन्ने किसिमबाट यहाँका दाजुभाइहरू पूर्णतः विश्वस्त हुन सक्नुभयो भने पनि अलिकति सजिलो हुने थियो।
हामीले यो सुन्दरीजललाई पर्यटकीय क्षेत्र नगरी बनाउने भनेर त्यसको पनि छुट्टै व्यवस्था छ। त्यसको लागि पनि विभिन्न कार्यक्रमहरू छ। जस्तो तपाईँहरूको जस्तो कृषिमा योभन्दा अगाडि त्यो बाख्रा पालनहरूको यस्तोलाई गरेको थिएन, अहिले पालि हामीले लोकल कुखुराको लागि कृषिलाई गर्छ भने यो ठाउँमा लोकल कुखुराहरूको लागि उत्पादनको लागि र यो भुइँ स्याउहरू यहाँ उत्पादन गर्छ, भुइँ स्याउको लागि पनि प्राविधिकदेखि लिएर त्यसलाई पनि अनुदान दिने यस्तो कार्यक्रमहरू पनि कृषिबाट ल्याएको छौँ। जस्तो यहाँको पर्यटकीय क्षेत्र, यो ओख्रेनीलाई चाहिँ पर्यटकीय क्षेत्र सुन्दरजलमा यस्तो सुन्दरीजलको झरना, यति राम्रो निकुञ्जको छेउमा बसेको यो बस्ती र अब कुराहरू निस्किएको छ। अब निकुञ्जले के गरिरहेको छ, अब पहिला चाहिँ निकुञ्जले चाहिँ बस्ती निकाल्ने कुरा गरेको थियो, अब मैले देखेको चाहिँ यो बस्तीले चाहिँ निकुञ्ज निकाल्नुपर्छ कि जस्तो देखियो। किनभने यहाँ चाहिँ अप्ठ्यारो त्यही निकुञ्जले मात्रै फाइदा रहेको छ। अब उनीहरूले निकाल्ने होइन, अब हाम्रो चाहिँ सुर्ताल कस्नु पऱ्यो, यहाँ नेतृत्व लिनु पऱ्यो र निकुञ्जको चाहिँ एउटा बस्तीभन्दा माथि तपाईँहरूको निकुञ्ज हो, यो बस्तीबाट यता चाहिँ अब हाम्रो वडा नम्बर 1, यहाँ टिकट काटेर पैसा उठाउन पाइन्न, लिन्छ ल नगरपालिकाले कुनै किसिमको यहाँ कार्यक्रम गर्छ, पर्यटकीय क्षेत्र बनाउँछ भने बरु चाहिँ नगरपालिकाले वडाले केही रकम उठाउला।
अब आजको यो कार्यक्रमको विषयमा तपाईँ धेरै चाहिँ स्पष्ट यहाँ भइसक्यो बुझेँ मैले, र अझै पनि अलिकति स्पष्ट मैले चाहिँ गर्नु खोजेको के भने, सुरुमा यो गोपालजीले मलाई चाहिँ नि एउटा ई भिलेज गरौँ भन्नुभयो। म फेरि नबुझिकन म केही गर्दिनँ क्या, मैले सुरुमा बुझ्दै बुझिनँ, मैले बुझिनँ यो ई भिलेज भने यो कस्तो अवधारणा हो, के हो ई भिलेज, ई भिलेजले गर्ने के गोपाल भनौँ न भन्ने धेरै समय त हामी छलफलमै लाग्यो। निकै महिना चाहिँ मैले अब यो ई भिलेजको चाहिँ नि सान्दर्भिकता बुझ्नमा लाग्यो। पछि बुझ्दाखेरि चाहिँ यो के छ भने यो धेरै ठुलो कुरा चाहिँ लिएर आएछ गोपालले क्या। अब त्यहाँ अलिअलि हाम्रो अब त्यही त छ नि काम गर्ने ठाउँ, अब साथीहरू बुझ्दैनन्। अब कति साथीले मलाई के भन्यो भने 10-15 लाख रुपियाँ यी भिलेजको नाममा यो चाहिँ गोपाललाई चाहिँ नि यो एउटा चाहिँ नि गरिखाने भाँडो बनाइदियो सन्तोष चालिस मलाई फोन आयो, के हो यो फोकडिया 10-15 लाख रुपियाँ तपाईँ चाहिँ खबर ल। अनि मैले बुझिसकेको थिएँ सब कुरो, यो गर्नै पर्छ भनेर मैले त्यो प्रोग्राम अगाडि ल्याइसकेको अवस्था थियो। जस्तो हामीले अहिले यो हाम्रो नगरपालिकाको आफ्नो रिमोट एरिया भन्छु म यसलाई, हाम्रो नगरपालिकाको यो तिनवटा वडा हाम्रो 1 नम्बर 2 नम्बर 3, 3 मध्येमा पनि 1 नम्बर वडा, यसको बोर्डर भनेको तपाईँको नुवाकोटसम्म पर्छ, नुवाकोट जिल्लासम्म। र अहिले पालि हामीले बजेट राखेर पनि 1 करोड रुपियाँ विशेष बजेट भनेर यो वडालाई राखेँ मैले, अरूलाई दिए पैसा बाहेकको 1 करोड रुपियाँ विशेष क्षेत्र भनेर राखेको ठाउँ। त्यो यहाँले बुझ्नु जरुरी के छ भने, यहाँका साथीहरूले भनिदिनु जरुरी के छ भने, हामीले त्यो कृषिको पकेट एरिया बनाउँदै गर्दा 50% चाहिँ हामीले अनुदान दिन लागेको छ। अनुदान भनेको के भने यहाँ एउटा ठुलो चाहिँ तपाईँको 20-22 जनाको टोली मिलेर ल एउटा चाहिँ अर्ग्यानिक बाख्रा पालन बोका पालन गर्ने हो भने या तपाईँहरूले 40 लाखको प्रोजेक्ट राख्नुहुन्छ भने 20 लाख रुपियाँ गोरखनाथ नगरपालिकाले अनुदान दिने कुरा भने ठट्टा होइन। यो मुलुकमै नौलो नौलो कुरा हो। किनभने केन्द्रले चाहिँ नि भर्खर सुरु गरेको कुरा छ अनुदानको विषय, र यो हामीले गोकर्णेश्वर नगरपालिकाले लागू गरिसक्यो। अब त्यस्तो 5वटा जस्तो गाई पालनको 50 लाख 60 लाखको चाहिँ नि 10-15 जना मिलेर तपाईँहरूले गाई पालन गर्नुहोस्, त्यो 50% अनुदान हामी दिन्छौँ गोकर्णेश्वर नगरपालिकाबाट। अब 20-30 लाखको अनुदान पनि यहाँ हो। र अर्को कुरो तारेभिरलाई लक्ष्य गरेर त्यहाँ भुइँस्याउ भन्छ। अब त्यो भुइँस्याउ यति फल्दो रहेछ, यति फल्दो रहेछ, अहिले भुइँस्याउको चाहिँ तपाईँको त्यो वाइन त्यो विश्व बजारमा माग हुने कुरा रहेछ। अब त्यो हामीले अहिले के तयार गरेका छौँ भने त्यो एरियामा 10-20 जना साथीहरूले भुइँस्याउ लगाउनुहुन्छ भने हामी पैसा उहाँहरूलाई सहयोग गर्छौँ। र अर्को साथी आइसक्नुभयो, त्यो भुइँस्याउको चाहिँ नि फ्याक्ट्रीमा खोल्छु, मलाई स्वीकृति भन्नुभयो। भुइँस्याउलाई हामीले चाहिँ सुरु गर्न लागेको छैन, उहाँले मेसिन लिएर आएर थापना गर्छु स्वीकृतिले भनिसक्यो। उहाँले वाइन बनाउन त्यस्तो स्टडी गरेर आइसक्यो मान्छे। अब यस्ता यस्ता कुरा छन्, यो हामीले फलो गरेका छ। अर्को स्वास्थ्य क्षेत्रमा तपाईँको मुलुकमै पहिलो नगरपालिका हो जसले ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट भनेको छ। सम्पूर्ण ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट भनेको छ हामीले। ल अब ज्येष्ठ नागरिकको कार्ड लिएर गइसके पछाडि तपाईँको फ्री ट्रिटमेन्टलाई ठट्ट होइन नि। अनि अरू महिलाहरूको हेर्नुहोस्, महिलाहरूलाई हामीले चाहिँ धेरै अहिले चाहिँ नि पाठेघर क्यान्सर र ब्रेस्ट क्यान्सर भयङ्कर रूपमा आयो। अब यो क्यान्सर किन आएको रहेछ, महिलाहरूलाई किन बढाइयो, वर्षको 24,000को दरले बढाएको छ। अब यो किन बढ्यो भन्दाखेरि उहाँहरू चेकअपै गराउनुहुन्न, अब चेकअपै गराउनुहुन्न। अब चेकअप किन गराउनु हुँदो रहेछ भनेर हेरेँ, स्टडी गरेँ। अब एकचोटि चेकअप गराए 3500 रुपियाँसम्म लाग्छ। अनि उहाँहरू त्यो पैसा तिर्नका कारणले दायाँ बायाँ उहाँ चेकै गर्नु। अनि जब क्यान्सर भइसक्छ, क्यान्सर फैलिसक्छ, तब उहाँहरू थाहा पाउनुहुन्छ। अनि उहाँहरूको त्यो ज्यान पनि रहँदैन, सम्पत्ति पनि रहँदैन। पहिला त क्यान्सर लाग्नु नदिनु पर्यो। अनि त्यो महिलाहरूको लागि नगरपालिकाभरिका महिलाको लागि फ्री चेकअप राखिदिएको छ। तपाईँहरूले 3-3 महिनामा फ्री चेकअप गर्नुहोस्, पैसा तिर्नु पर्दैन। फ्री चेकअप गरेपछि आफू क्लियर भएर बस्नुहोस्, मलाई रोग छैन है, ढुक्क छु। सम्पूर्ण महिला दिदीबहिनीलाई यहाँभन्दा ठुलो कार्यक्रम के हुन्छ, त्यो कार्यक्रम पनि हामीले प्रक्षेपण गरेका हो। यस्ता कार्यक्रमहरू यो वाइफाईको मार्फतबाट, फ्री वाइफाईको मार्फतबाट यसलाई फलो गर्न सकिन्छ। कृषिका कुरा पनि फलो गर्न सकिन्छ। यहाँ आउने कार्यक्रमहरू तपाईँहरूलाई चाहिँ नि हामीले त्यसको माध्यमबाट अगाडि ल्याउन सक्छौँ। नगरपालिकाले ल्याएका वार्षिक कार्यक्रमहरूको विषयमा अवगत गराउन सकिन्छ। अब तपाईँहरूलाई यो नेटको चाहिँ सुविधा यहाँ हुनु नै ठट्ट भएर अहिले घर घर हामी 5,000 7,000 महिना तिर्छौँ नेट राखे बापत। अब फ्री नेट भनेर त ठट्टको होइन नि, त्यो त ठुलो सुविधा हो त्यो नगरपालिकाले दिएको। यत्र विद्यार्थी भाइ बहिनी साराले युज गर्ने कुरा फ्री, त्यो हामीले सुविधा यसरी लिएर आएकै हो। त्यसकारण यसलाई बुझिदिनुहोस्। र अर्को कुरा उठ्यो, अब हाम्रो परशुरामजीले भन्नुभयो क्लियर गर्नु जरुरी छ। हाम्रो यो पैसा उठाउने कुरा यो क्षेत्रको सबैभन्दा अहिले ठुलो टेन्सन यो भएको छ हामीलाई। तपाईँहरू यो 20-25 वर्ष अगाडिको कानुन लिएर अहिलेको सरकार भनेर थाहा छ तपाईँहरूलाई, स्थानीय सरकार 22वटा डाइरेक्ट अधिकार दिएको छ कि त्यो अधिकार च्याप्नु पऱ्यो होइन हामी प्रयोग गर्छौँ। तपाईँलाई ढाडसाड फालिदिन्छ म नगरपालिकाबाट, गोर्खा नगरपालिकाबाट। तपाईँहरू यसलाई हटाउनु कुरा गर्नुहोस्, सहयोग गर्नुहोस्, चाँडै गर्नुहोस्। होइन भने यस्ता चाहिँ अब हामी राख्दैनौँ, हामी अब हटाइदिने हो भनेर मैले त्यस्तो बोलेँ। अनि पछाडि अब हामीले हाम्रो अधिकार प्रयोग गरेर हामी हटाइदिन्छौँ, अब कसरी राख्छ हेरौँ त भनेर भनिसकेपछि अब अस्ति चाहिँ नि मैले त्यो हाम्रो बोर्डबाट पास गरेर लेखापढी सुरु गरेको छु। र अस्ति मैले यो मनबहादुर खड्का भन्ने हुँदो रहेछ डिजी, अस्ति मात्रै हिजो साढे अस्ति मात्रै मैले डिजी साहबलाई भेटेर यो कुरा राखेँ। अब यो मुलुकै अचम्म छ। अब वन मन्त्रीकै जानुहोस्, वन मन्त्रीकैबाट क्याबिनेट डिसिजनै गराएर मात्रै हटाउन सकिन्छ। अब मबाट हुँदैन, म सहयोगी भूमिका खेल्छु, तर चाहिँ नि त्यहीँ गएर मन्त्री स्तरीय निर्णयबाट, क्याबिनेट स्तरीय निर्णयबाट मात्रै हट्छ भनेर। अब त्यसपछि उपाय छैन। अब मैले चाहिँ अब मन्त्री कहाँ पुरा सबै लेखापढी गराएर मन्त्रीकै अब गएर मन्त्रीलाई भेटेर तत्काल यो गर्नको लागि पनि ईश्वर पोखरेललाई पनि भनिसकेँ मैले। उहाँ चाहिँ नि अस्ति हामी त्यो 2 घन्टा सँगै मैले मौका पाएको थिएँ, गोकर्ण आउनु भएको थियो, मैले चाहिँ यो कुरा राखेँ उहाँलाई। उहाँले पनि यो कुरामा चाहिँ एकदमै उ जनाउनु भयो। अब यो अहिले युगमा अब यो पैसा उठाएर त्यो के त्यो भन्ने कुरा चाहिँ गर्नुभयो। तर मैले के भन्छु भने त्यसरी हुँदैन, हजुर जिम्मेवार मान्छे, सम्बन्धित ठाउँमा तपाईँले कुरो उठाइदिनु पर्यो।
त्यति बेला कार्यवाहक हुनुहुन्थ्यो, मैले त्यो भेट्दाखेरि उहाँले चाहिँ उहाँ ट्रिटमेन्टमा गएको बेला थियो। त्यस कारणले सबैतिर कुरा उठा अवस्था छ र यसलाई हामीले पूर्ण रूपमा अब नगरपालिकाले कि गर्नै सकेन भन्ने न्युज आउँछ, अब कि चाहिँ गरेरै साथी लागि पर्छौँ। र विभिन्न विषयमा यो जुन आज हामीले यो भिलेजको अवधारणा जुन लिएर आएको छौँ, अब बल्ल अरू नगरपालिकाले मलाई चाहिँ त्यो हाम्रो मेयरहरू त भेट भइरहन्छ, यो आँट गर्ने कुरा हो र दसौँ हजार के अरे ज्येष्ठ नागरिकलाई चाहिँ गर्न सकिन्छ भन्थ्यो मलाई, तर हामीले मिलाएको थियौँ नि त, त्यो कुरा त उहाँलाई किन भन्नु पर्यो? हामीलाई नेपाल मेडिकल कलेजले 50% नेपाल मेडिकल कलेजले जिम्मा ल्याएको छ। नेपाल मेडिकल कलेजले तपाईँ बोल्नुहोस् जानुहोस्, 50% सहयोग गर्नु भनेपछि हामीले बोले। त्यस कारणले अब त्यो अरूले गर्ने तागत छैन हेर्नुहोस् त, करोडौँ करोड पुग्दैन पैसा, फ्री ट्रिटमेन्ट भन्दा ठट्टा होइन। अब महिलाहरूको फ्री चेकअप भनेको छ, त्यो चाहिँ फ्री ट्रिटमेन्ट होइन, फ्री चेकअप, चेकअप चाहिँ पैसा तिर्नु पर्दैन। अब यस्ता यस्ता कार्यक्रमहरू भने आँट गरेर लिएर आएका कार्यक्रम, अब यस्ता कार्यक्रमलाई हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूले पनि यस्तो यस्तो कार्यक्रम नगरपालिकाले लिएर आएका कार्यक्रम, जस्तो अहिले सडकको विषयमा अहिले दौडादौड मारामार, अहिले भर्खर राम सरले फोन गरेर ल्याउनु भयो यहाँ, उनीहरू सबै सुन्दर जग्गा मलाई आउनु, म किन आउने, अहिले 10 करोड रुपियाँ छुट्याएको म बनाउँछु भनेर चाहिँ मैले यो कुरा बाहिर ल्याएपछि उहाँहरूलाई अहिले पछि तिर्नु भएको छ, के गर्ने कसो गर्ने? अब मैले बनाउनु चाहिँ चाँडै बनाउनुहोस्, म सहयोग गर्छु, होइन भने म बनाउँछु, म अर्को थाहा छैन। मलाई 4 अरब लेखेर केन्द्र सरकारले स्थानीय सरकारलाई हामीले विभिन्न चरणमा गर्दा पनि यो सकिएन, अब 3 वर्षमा सकिएन, तपाईँ आफ्नो किसिमको गर्नुहोस् भने लेखेर ल्याऊ, म तुरुन्त गर्छु भनेर बसिरहेको छु। म त जताततै भाषण ठोक्या ठोकेछु, म 10 करोड लिएर बसिरहेको छु, म त गरिहाल्छु कि गरिहाल कि चाहिँ म गर्ने भनेर कराइरहेको छु। अब मेन्टेनेन्स मैले हिजो बेलुकाबाट भनेर अस्ति सूचना निकालेँ नगरपालिकाबाट, मलाई अब 3 बजीसम्म चाहिने मेटेरियल आएन, सूचना निकाल्ने हिजोबाट आउँछ भने कस्तो अप्ठ्यारो, राति 8 बजे ल्यायो। हामी 4 जना वडा अध्यक्ष सहित चाहिने हामी चाहिने त्यो मेटेरियल चेक गर्न म आफै पुगेको थिएँ राति। मैले पहिलो गाडीको मेटेरियल हेरेर एकदम ओके छ भनेपछि 20 गाडी हिजो बेलुका चाहिने झाऱ्यो, आज 30 गाडी झर्छ। भोलिबाट मेसिनले मिलाउँछ पनि, रोलरले थिच्छ पनि, 4 दिनमा 100 टिप्पर हाल्छ, सुन्दरजलसम्म राम्रो मेन्टेनेन्स हुँदैछ। यो हिजोबाट सुरु भएको छ, भोलि मेसिन लाग्दैछ। त्यस कारण हामीले सारा कुरा हामी गरिरहेको छौँ, हामी बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ। सबै जनताको सहयोग यसमा चाहिन्छ, सहयोगी भूमिका सबैले खेलिदिनुपर्छ। अब त्यस कारणले मैले अब आज हामीले चाहिँ यो कार्यक्रम गर्दै गर्दा अब यसबाट फिडब्याक 2-3 महिनाभित्र जुन आउँछ यो ई भिलेजको, त्यसबाट चाहिँ नि धेरै साथीहरूले thank you गर्नुपर्ने अवस्था हामीले सिर्जना गरेका छौँ। आजबाट यो सुरु भएको छ, यसलाई व्यापकता हामी दिन्छौँ। कमसेकम यो चारैवटा स्कुलमा चाँडै नै हामीले चाहिँ यसको थापना गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। र अरू अब यो शैक्षिक सामग्री उहाँले भन्नुभयो, लगभग लगभग यो चारौँ पटक होला, हामीले चारौँ पटक हामीले नै यही एउटा स्कुलमा गरिसकेका छौँ। यो स्कुललाई अहिले मैले अब पुरानो 5 लाख रुपियाँ हालेको थियो, आउँदा पर्खा लडिरहेको थिएँ, फेरि 10 लाख रुपियाँ बोलेर गएँ, तुरुन्त पठाइदिएँ। 10 लाखको राम्रो पर्खा तपाईँहरूले बनाउनु भयो। फेरि एउटा 16 लाख आयो, अब नगरपालिकाभरिमा एउटा स्कुललाई दिनु भनेर। अब मैले यसो विचार गरेँ कसलाई दिनु, हतर्फ त 16 लाख पनि यही स्कुललाई भनेर 16 लाख पनि यही स्कुललाई वितरण गरेँ होइन। त्यस कारणले तपाईँको त्यो हामीले भ्याएसम्मको कार्यक्रमहरू गरेका छौँ। किन गरे भने अघि साथीहरूले भन्नुभएको जस्तो यो ठाउँले नेपाली काङ्ग्रेसलाई माया गरेको, त्यो नाताले हामीले पनि यहाँ माया गरेका हो। र धेरै कार्यक्रम अझै पनि हामी लिएर आउँछौँ। त्यो ढुक्क भएर बस्नुहोस्, धेरै कार्यक्रमहरू पनि आउँछन्, त्यो कार्यक्रम लिएर फेरि पनि हामी आउँछौँ। सबैले सतर्कता अपनाउनुहोस्, सजग हुनुहोस्। मैले भने कृषिको दुई चारवटा पकेट एरिया बनाउनुहोस्, काम गर्नुहोस्, अगाडि आउनुहोस्। अब नगरपालिकाले 50% अनुदान दिन्छ भनेको बेलामा पनि काम गर्न सकेन भने कहिले काम गर्ने? त्यस कारणले यस्ता कार्यक्रमहरूमा ध्यान दिनका लागि हार्दिक अपिल गरी र आज यो कार्यक्रमलाई कमसेकम मूर्त रूप दिनुभएकोमा हाम्रो गोपालजी लगायतको टिमका साथीहरूलाई मैले धन्यवाद दिन चाहेँ। र हाम्रो हिरा कार्कीज्यू जसले कमसेकम यो स्कुल मार्फत यो शैक्षिक सामग्री वितरण गर्ने जमर्को गर्नुभयो, उहाँको परिवारहरूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण उपस्थिति साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म मेरो दुई शब्द यति गर्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।